विशेष गरी यो जुन चाहिँ आज र भोलि दुई दिने धरना प्रदर्शनी अल इन्डिया तृणमूल काङ्ग्रेस दार्जिलिङ हिल्सले जुन सम्पन्न गरिरहेको छ, आजको यो पहिलो दिन हो। दार्जिलिङ बजारमा पनि भइरहेको छ, सुकेपोखरी ब्लकमा, यहाँ बिजनबारीमा, मिरिकमा, पानीघट्टामा, खरसाङमा, कालिम्पोङमा सबैतिर यो भइरहेछ र अक्रस the state पनि यो भइरहेको छ। यो गर्नुको मूल तात्पर्य चाहिँ के हो भने 2014 सालमा जब इलेक्सन क्याम्पेनको दौरान बीजेपीले के खालको वचन दिएको थियो भने तेलको दाम 35देखि 40 रुपियाँ हुन्छ, अच्छा दिन आएगा, गरिबले न्याय पाउँछ, यस्तै नाराहरू लगाएर सत्तामा आए। 19मा पनि सत्तामा आए। आज 7 वर्ष भइसक्यो। र 7 वर्षमा विगत 75 वर्षमा जति मूल्य वृद्धि भए त्यो 7 वर्षमा आज बेसी मूल्य वृद्धि भयो। आज 450मा पाउने एलपिजी ग्यास आज 1000 रुपियाँ क्रस गरेर गइसक्यो। पहाडमा त झन् तपाईँहरू सम्झिनुहुन्छ, क्यारिङले गर्दाखेरि 1300सम्म पुग्दैछ ग्यासको दाम। अनि पेट्रोलको प्राइस 35देखि 40 रुपियाँ हुन्छ भनेको आज 100 रुपियाँ क्रस गरिसक्यो। त आज देश कतातिर जाँदैछ? देशको अर्थव्यवस्था लथालिङ्गै डमाडोल भइसकेको छ। अब यस्तो स्थिति आयो, एकातिर कोरोना छ, कोरोनाको महामारी छ। यो महामारीमा हामीले सुनेको थियौँ किसानहरूले खेती राम्रो, उब्जनी राम्रो नहुँदाखेरि आत्महत्या गरेको, किसानहरूले लोन फिर्ता गर्नु नसक्दाखेरि आत्महत्या गरेको। अब भारत देशमा यो महामारीमा, यो खालको अर्थव्यवस्थामा, यो खालको आवश्यक सामग्रीको मूल्य वृद्धिमा यस्तै प्रकारले अझै अघि गयो भने अब आम जनताले पनि आत्महत्या गर्नु बेर छैन। देश यस्तो परिस्थितिमा पुगिसकेको छ। आज देशको इकोनोमी आज डिप्रेस्ड इकोनोमी भनिन्छ। किन भन्दाखेरि हामीले स्कुल पढ्दा, कलेज पढ्दा सुनेको भारत एउटा डेभलपिङ कन्ट्री हो, भारत एउटा विकासशील देश हो भनेर। त आज पनि त्यो विकासशीलै छ, अहिलेसम्म त्यो विकसित हुन सकेन। बङ्गलादेश हामीले सुनेको अविकसित देश, अन्डर डेभलप कन्ट्री, तर आज नेसनल पर क्यापिटा इन्कम हेर्नुहोस्, 2021 सालको जुन चाहिँ आँकडा आएको छ अप्रेलमा, मार्च अन्तिममा, कि भारतको नेसनल पर क्यापिटा इन्कमभन्दा बङ्गलादेशको नेसनल पर क्यापिटा इन्कम आज बेसी छ। त त्यसको अर्थ के भयो कि अब भारत गरिब देश भयो, भारत अन्डर डेभलप कन्ट्री भयो, भारत अविकसित देश भयो, बङ्गलादेश विकसित देश भयो। र देशको स्थिति, देशको अर्थव्यवस्था यो खालको भयो। देश आज एउटा राम्रो एडमिनिस्ट्रेटरको हातमा जानुपर्ने देश आज एउटा व्यापारीको हातमा जाँदैछ, बनियाको हातमा गएर बनियालाई मात्रै फाइदा हुने काम हुँदैछ, आम जनतालाई त दबाउने काम हुँदैछ, गला घोट्ने काम हुँदैछ। र यसैको विरोधमा, प्रतिवादमा आज अल इन्डिया तृणमूल कङ्ग्रेसले यो खालको धरना चारैतिर गरिरहेको छ। र आज हामी दार्जिलिङमा पनि गऱ्यौँ, अहिले सुकियापोखरीमा पनि यो भइरहेको छ, यो भोलि पनि लगातार हुनेछ।
र सर, तपाईँले अहिले भर्खरै बङ्गलादेशको पर क्यापिटा इन्डियाको भन्दा ज्यादा छ भन्नुभयो है, र यो यसमा एउटा पपुलेसन फ्याक्टर गर्छ के फर्दर इन्डिया गभर्मेन्टले पनि यो पपुलेसन बिलहरू ल्याउनु जरुरी छ यसको लागि?
कस्तो पपुलेसन बिल?
हजुर, जस्तै टु चाइल्ड पोलिसी बिलहरू?
पपुलेसन बिल त्यो चाहिँ अब गभर्मेन्टले अब गर्छ। अलरेडी त टु चाइल्ड पोलिसी त छ। आज पहाडमै हेर्नु हो भने नानीहरू स्कुलमा सङ्ख्या किन घटेर गयो? सबैजना हाम्रो एकजना छोरा बनाउने मात्रै, एकजना छोरी बनाउने मात्रै छ। अलरेडी चाइल्ड पोलिसी त यहाँ अलरेडी छ नि अन्त।
र सर, तपाईँले भर्खर एउटा कुरा गर्नुभयो कि इन्फ्लेसन बढिरहेको छ। इन्फ्लेसन बढ्दाखेरि चाहिँ जुन चाहिँ एउटा होल्ड हुन्छ अथवा ब्ल्याक मार्केट, यो ब्ल्याक मार्केट र जुन चाहिँ गुड्स होल्डलाई चाहिँ टिएमसीले यो क्षेत्रमा कस्तो प्रकारले ट्याकल गरिरहेको छ?
अब यो जति पनि होर्डिङहरू हुन्छ, ब्ल्याक मार्केटिङहरू हुन्छ, होर्डिङहरू हुन्छ, यो होर्डिङमा हाम्रो प्रशासनले, तृणमूल कङ्ग्रेसको अथवा राज्य सरकारको प्रशासनले खुब निगाह राखिरहेको छ ताकि यो प्राइस मनपरी प्राइस यसरी नबढोस् भनेर। तर अब यहाँ केन्द्र सरकारको भने कुनै प्रकारको लगाम छैन, नियन्त्रण कुनै प्रकारको छैन। किन याद गर्नुहोस्, फर्चुन तेल आजभन्दा 3 वर्ष अगाडि 65 रुपियाँ थियो, आज 175 रुपियाँ पुग्यो फर्चुन तेल। किन भन्दाखेरि त्यो अडानी को भन्दाखेरि गुजरातको एउटा उद्योगपति हो। त आज 4-5 जना गुजरातको उद्योगपतिले देशको अर्थव्यवस्थालाई डमाडोल बनाइदिएको छ 5 जनाको फाइदाको निम्ति, 5 जना 6 जनाको फाइदाको निम्ति आम जनतालाई यो खालको गला निचोड्ने काम हुँदैछ।